उर्जा मन्त्री दिपाक खड्का ले कुलमान घिसिङलाई हटाउनको लागि प्रस्ताव अगाडि बढाइसके भनेर अहिले सञ्चार माध्यममा जसरी समाचार आएको छ, त्यो विषयले आज प्रतिनिधि सभा तातिएको छ।
छिटो छिटो चाहिँ हटाउनु पाएदेखि आफ्नो अनुकूलतामा चाहिँ राख्न पाइन्थ्यो कि भनेर होला, अरू त के छ र?
के उज्यालो नेपाल बनाउनु कुलमान घिसिङको गल्ती थियो?
उनले एउटा अपिल गरे, म उज्यालो नेपाल बनाउँछु भनेर अपिल गरे, सहयोग भयो, उज्यालो नेपाल भयो। आज करिब करिब अपवाद बाहेक लोड सेडिङ मुक्त भएका छौँ। कुलमानले के गल्ती गरेर?
ऊर्जा मन्त्रीले चाहँदैमा कुलमान घिसिङलाई हटाउन सक्दैनन्।
ऊर्जा मन्त्रीले मात्र हटाएर पनि हुने कुरा होइन।
ऊर्जा राज्य मन्त्रीले भनेका छन् उनको पदावधि सकिए पनि कुलमान घिसिङलाई फेरि नियुक्ति दिएर राख्नुपर्छ।
फेरि एकचोटि 4 वर्ष उहाँलाई दिनुपर्छ, फेरि दिनुपर्छ।
कुलमान घिसिङ 5 महिना जम्मा बाँकी छ, कुलमान घिसिङलाई हटाउन तपाईँ न्वारनदेखिको बल लगाएर किन लागिरहनु भएको छ?
काम गर्छु भन्ने मान्छेलाई काम गर्न नदिने।
5 महिना बाँकी छ, अब हटाउने भने टिप्पणी उठाउनुहुन्छ।
कङ्ग्रेसमा यो सहमति छैन। प्रधानमन्त्रीको इन्ट्रेस्ट के हो मलाई थाहा छैन।
त्यो त आफ्नो धारणा, आफ्नो एउटै घरको परिवारको त्यो छोराको एउटा हुन्छ, छोरीको विचार एउटा हुन्छ भने म त अर्को उहाँ चाहिँ अब चाहिँ एउटा म एउटा पार्टी पो एउटै हो, अब मन्त्रालय पो एउटै हो त। आफ्नो धारणा त राख्नु पाइएन, मैले पाइएन र।
सरकारले राम्रो गर्ने मान्छेहरूलाई किन खेदिरहेको छ? अनावश्यक रूपमा बहुमत प्रस्तुत गरेर समितिमा समेत उहाँलाई नभएको चाहिँ मुद्दा लगाउन खोजेर।
कुलमान घिसिङसँग उहाँको कुन किसिमको यो दुश्मनी हो भन्ने कुरा हो। मन्त्रीज्यूलाई चित्त नबुझेर यो गर्न खोज्नु।
सामाजिक सञ्जालदेखि लिएर सञ्चार माध्यममा एउटा समाचार छपक्कै भएको छ। नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङलाई अहिलेका वर्तमान उर्जा मन्त्री दिपाक खड्का ले हटाउनको लागि सबै तयारी गरिसके। उनले पत्र नै ड्राफ्ट गरिसके। त्यति मात्र होइन, केही दिन अगाडिको हामीले मन्त्री परिषद बैठकलाई स्मरण गर्ने हो भने ऊर्जा मन्त्रीले कुलमान घिसिङलाई हटाउने प्रस्ताव पेश गरे, तर नेपाली कङ्ग्रेसकै गृहमन्त्री रमेश लेखक लगायतले त्यहाँनिर अहिले हुँदैन भनेर सहमति नदिएपछि प्रधानमन्त्री केपी शर्मा ओली ब्याक भए भन्ने सम्मका समाचार तपाईँ हामीले सुनिरहेका छौँ। र फेरि पनि क्याबिनेट मिटिङमा उर्जा मन्त्री दिपाक खड्का ले कुलमान घिसिङलाई हटाउनको लागि प्रस्ताव अगाडि बढाइसके भनेर अहिले सञ्चार माध्यममा जसरी समाचार आएको छ, त्यो विषयले आज प्रतिनिधि सभा तातिएको छ। माओवादी केन्द्रका माननीय सांसद पूर्व मन्त्री देवेन्द्रराज पौडेलले भनेका छन्, आज कुलमान घिसिङले के त्यस्तो गल्ती गरे? के उज्यालो नेपाल बनाउनु कुलमान घिसिङको गल्ती थियो? विदेशमा विद्युत बेच्नु कुलमान घिसिङको गल्ती थियो? घाटामा गएको नेपाल विद्युत प्राधिकरणलाई नाफामा लानु के कुलमान घिसिङको गल्ती थियो? आखिर के बिराए भनेर आज देवेन्द्रराज पौडेलले प्रतिनिधि सभामा सरकारसँग प्रश्न उठाएका छन्, जवाफमा आएका छन् र आज देवेन्द्रराज पौडेलले बाहिर आएर त्यस विषयमा प्रतिक्रिया दिएका छन्। त दर्शकवृन्द, हामीले स्मरण गरौँ, ऊर्जा मन्त्रालयको मन्त्री दिपाक खड्का नेपाली कङ्ग्रेसका हुन् भने राज्य मन्त्री कान्छाराम तामाङ पनि नेपाली कङ्ग्रेसकै हुन्। तर राज्य मन्त्रीले आज प्रतिनिधि सभा बाहिर ठोकुवा गरेका छन्, कुलमान घिसिङ जतिको व्यक्तिलाई हटाउनु भनेको दुर्भाग्य हो। आज ऊर्जा राज्य मन्त्रीले भनेका छन्, ऊर्जा मन्त्रीले चाहँदैमा कुलमान घिसिङलाई हटाउन सक्दैनन्। यहाँहरूलाई थाहा नै छ, सार्वजनिक लेखा समितिका सभापतिले लेखा समितिमा ऋषिकेश पोखरेल, जो नेकपा एमालेका माननीय सांसद हुन्, उनले रेडिमेड कुलमान घिसिङलाई हटाउनु।